कम्युनिस्ट पार्टी नेकपा महालक्ष्मी नगर कमिटीद्वारा आयोजित नगर स्तरीय बृहत् कार्यकर्ता भेलाको उद्घाटन गरेको म जानकारी गराउन चाहन्छु।
कार्यक्रम सञ्चालक हाम्रो नगर पार्टी सचिव विष्णुजी, आजको यो महालक्ष्मी नगरपालिका नेकपा को वृहत कार्यकर्ता भेलाका अध्यक्ष हाम्रा पार्टीका अग्रज व्यक्तित्व रुद्रा सुब्बाज्यू, हाम्रो यो वृहत कार्यकर्ता भेलाको प्रमुख अतिथि नेकपाका केन्द्रीय सदस्य, धनकुटा जिल्लाका पार्टी अध्यक्ष, भर्खर विघटित प्रतिनिधि सभाका माननीय सांसद राजेन्द्र राईज्यू, विशेष अतिथि धनकुटाका नेकपा एमाले अन्तर्गत पूर्व धनकुटाको पार्टी प्रमुख हाम्रो टीकाराम तेन्डुलज्यू, अतिथि प्रदेशका सदस्य हाम्रो उज्जवल किराँतीज्यू, इन्द्रमणि पराजुलीज्यू।
कमरेड, आज यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो नेकपा केन्द्रीय कमिटी सदस्य एवं धनकुटा जिल्ला नेकपा जिल्ला कमिटीको अध्यक्ष कमरेड, आज यस कार्यक्रमको विशेष अतिथिको रूपमा पाल्नु भएको हाम्रो केन्द्रीय कमिटीको सदस्य कमरेड, हाम्रो प्रदेश कमिटीका सदस्य कमरेडहरू, नेकपा जिल्ला कमिटीका कार्यालय सदस्य एवं सचिवालय सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, नगर शीर्ष नेताहरूले उहाँहरूको व्यक्तिगत स्वार्थका निमित्त कसैलाई प्रधानमन्त्री चाहियो, कसैलाई पार्टी अध्यक्ष चाहियो र कसैले तुरन्त नै राष्ट्रपति हुनुपर्ने महत्त्वाकांक्षी उहाँहरूको इच्छाको कारण हाम्रा शीर्ष नेताहरू कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, नेपाल महिला सङ्घ केन्द्रीय कमिटी सिंहको नेकपा केपी ओलीको पक्षमा छ। जिल्ला कमिटी अनेमसङ्घका अघि सिंहको अनेमसङ्घ केपी ओलीको पक्ष मजबुत चरा बनेर उभिएका। अब हाम्रो पार्टी त्यो किराका लागेको हाँगालाई फ्याले जस्तै हामी भित्रको एउटा नकारात्मक सोच र नकारात्मक प्रवृत्तिको
मन्तव्यकै क्रमलाई म जोड्न चाहन्छु। अबको क्रममा जिल्ला समन्वय समितिका सभापति एवं जिल्ला कमिटी सचिवालय सदस्य कमरेड टङ्क चौहानज्यूलाई आफ्नो मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
कमरेड, यस कार्यक्रमका सभापति कार्यकर्ता भेलामा आइपुगेको छ। थुप्रै टुटफुट विभाजनको पीडा भोग्दै कम्युनिस्ट आन्दोलन यो ठाउँमा आइपुगेको छ। हामीलाई थाहा छ, विगतका 48 सालदेखिका निरन्तर विरोध गर्ने हामीलाई थाहा छ नेपाल।
छिटो
भएको छ। नेपाली जनताको विश्वासलाई कुठाराघात गर्नुभएको छ, अपमान गर्नुभएको छ। अब नेपाली
जीवनको रङ हरियो हुन्छ। जहिले पनि सिद्धान्तलाई जीवनले पछ्याउने होइन, जीवनलाई सिद्धान्तले पछ्याइरहनुपर्छ। आज विश्वमा भएका अनेकौं क्रान्ति र आन्दोलनका कुरा गरौँ, विश्वमा भएका ठुला ठुला परिवर्तनका कुरा गरौँ, आज ती सबै परिवर्तनको नेतृत्व एउटा महान विचारले गरिरहेको छ। त्यो विचार भनेको 19औं शताब्दीको सुरुमै 1818मा जन्मिएका विश्वका महान नेता कार्ल मार्क्स।
बिच बिचमा म अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्दै जानेछु। यसै क्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी सल्लाहकार सदस्य कमरेड चित्रमणि
यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित पार्टी केन्द्रीय समितिका
लाग्दछ मलाई रमाइलो, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्दिर पानी भर्ने पहेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्दिर पानी भर्ने पहेरो।
हाम्रो देश जस्तो राम्रो देश, हाम्रो जस्तो देश अब सबै हिसाबले सम्पन्न हुँदै जाने देश, सबै विकास भएको देशमा बनाउन सक्छ। त्यसमा तपाईँलाई अरू वर्ष पार्टी फुट्यो, कति वर्ष कति भोट हाल्ने कुरा कति समय भन्ने कुरा निक्लिरहेको छैन। किन पार्टीलाई देश चल्दैन? पार्टी देश चलाउने पार्टी हो, पार्टी बिना विकासको काम हुँदैन। हाम्रो।
जोरदार तालीद्वारा स्वागत गर्नु म हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाली काङ्ग्रेस परित्याग गरी आजदेखि नेकपामा प्रवेश गर्नुभएको छ। उहाँलाई मोरी मोरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसपछिको हाम्रो कार्यक्रम भनेको।
पार्टीका केन्द्रीय कमिटीका सदस्य, संविधान सभाका सदस्य, हाम्रो पार्टीको नेता टीकाराम चेम्जोङ, प्रदेश कमिटीका सदस्य गणेश राई, जिल्ला कमिटी कार्यालय सदस्य समन्वय प्रमुख टङ्क चौहान निष्कर्ष निकाल्यो। त्यसै गरिकन महिला पनि असमानता छ, महिलाको थुप्रै समस्या छ। त्यो समस्यालाई समाधान गर्नका निम्ति सामाजिक न्यायको आधारमा सामाजिक मान्यता प्राप्त गर्नका निम्ति, शिक्षामा अधिकार प्राप्त गर्नका निम्ति एक खालको राम्रो खालको कानुन बनाउनुपर्छ भन्ने मान्यता त्यसमा नीति निर्माण गर्यो। त्यसै गरिकन अल्पसङ्ख्या, दलित, भिन्न क्षमता भएका मान्छेहरूको पक्षमा राम्रो नीति बनायो। त्यति मात्रै नभएर स्वास्थ्यको क्षेत्रमा राम्रो नीति बनायो।